वर्ष पहिला ठ्याक्कै तपाईँहरू जस्तै यस्तै आधारभूत स्कुलमा मैले पढेको है। म डाक्टर भोजराज अधिकारी, म सुगर, प्रेसर, थाइरोइडको बारेमा बिरामी हेर्छु। तपाईँहरूलाई पनि त्यस्तो रोग भोलि पर्सि पनि नलागोस्, तर केही पऱ्यो भने म छु है त। सबैभन्दा पहिला त यो कार्यक्रमको अध्यक्ष आदरणीय भूषाल सर, त्यस्तै कार्यक्रममा उपस्थित विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू आदरणीय प्रहर सर, यो विद्यालयको संस्थापक कालदेखि नेतृत्व गर्नुहुने विष्णुजी, भागीरथ दाई, नेत्र सर, कार्यक्रम सञ्चालक, पत्रकार बन्धु र सबै शिक्षक शिक्षिका, म्याडम सरहरू र मुख्य आकर्षण भाइ बहिनीहरू, तपाईँहरूलाई मैले बढीमा 10 मिनट लिन्छु है। अब मेरो कुरा सुन्नुपर्छ, पुरस्कारको व्यवस्था छ, दुइटै हातमा राख्न मिल्ने पुरस्कार छ, दुइटै हातमा राख्न मिल्ने पुरस्कार छ। मेरो कुरा पुरा सुन्नु पर्यो, जसले उत्कृष्ट उत्तर दिन्छ त्यसलाई केही नभनिकन त्यो पुरस्कारको व्यवस्था हुन्छ, सुन्नु पर्यो है त। प्रश्न सुरु गर्छु, प्रश्नबाटै सुरु हुन्छ आजको कार्यक्रम। ल तपाईँहरू एकदम छिटो फ्याट्ट उत्तर दिनुहोस् है। एउटा क्वेसन सोध्छु, चन्द्रमा टाढा कि काठमाडौँ टाढा? कसले भनेको? भेरी गुड, भेरी गुड, राम्रो छ एन्सर, ठिक छ, तर कसले भनेको त नि? मिलनजी आउनुहोस् ल भन्नुहोस् त, मम्मीले भन्नुभएको कि बाबाले भन्नुभएको कि पढेर थाहा पाएको? Very good. हामी अहिले कहाँ छौँ? विद्यालयमा छौँ। विद्यालय भनेको के हो? एजुकेसन लिने ठाउँ हो। यो दिमाग, यो टाउको हाम्रो सानोमा बुवा आमाले काँधमा लिएर माथि आकाशमा देख्दा त चन्द्रमा नजिक छ जस्तो लाग्थ्यो नि, तर आज के रहेछ त? चन्द्रमा धेरै टाढा रहेछ। कसले गर्दा चेन्ज भयो दिमाग? एजुकेसन, शिक्षाले। त्यसकारण शिक्षा, शिक्षक आफ्नो अध्ययनलाई सधैँ महत्त्व दिने र आज अन्डाको बारेमा मात्रै जानेर जाने। आज सबैले अन्डाको बारेमा जान्ने। यो सिद्धेसी म एकजनालाई उठेर बोल्न लगाउँछु फेरि है। अब म दुई तिनवटा कुरा सिकाउँछु। यो पृथ्वी छ नि, पृथ्वी कस्तो छ? हो, त्यो पृथ्वीलाई सानो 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 बनाएर हातमा अट्ने खालको बनाउनु पर्यो भने त के बन्छ? अन्डा बन्छ। Very good. अब चाहिँ के भन्छु भने जे प्रश्न आए पनि उत्तर चाहिँ तपाईँहरूसँगै छ है, बुझ्दैन हर्ष, उत्तर तपाईँहरूसँगै छ। यो अन्डाको तौल थाहा छ कति हुन्छ? 60 ग्राम। भनेपछि 60मा 6 आयो कि आएन? कति हुने अरे तौल? 60 ग्राम। भनेपछि 6 आयो। अनि यो अन्डाले खाएपछि अन्डालाई लगेर उमाल्नलाई सरहरूलाई कति बेर लाग्यो? 6 मिनट। राम्रोसँग उमाल्यो भने तातो उम्लिएको पानीमा 6 मिनट, 6 मिनटमा तयार हुने कुनै पनि खानेकुरा छैन, पौष्टिक तत्त्व। 6 मिनट खाएपछि ज्यानलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो अहिले? प्रोटिन। कति प्रोटिन दिन्छ यसले? एउटा भनिदिउँ त, 6 ग्राम। सबैमा 6 भन्नु भने होइन मैले, कति प्रोटिन? 6 ग्राम। अनि यसले शक्ति पनि दिन्छ, फेरि कार्बोहाइड्रेट पनि दिन्छ। कार्बोहाइड्रेट कति दिन्छ? 6 र 6 कति हुन्छ? जोड्दा होइन, 6 6 66, 6 6 6 66, 66 क्यालोरी चाहिँ शक्ति दिन्छ है। अनि 6 नै राखेर फेरि चाहिँ फ्याट, चिल्लोपन पनि भित्र हुन्छ नि त, पहेँलो अलिकति, त्यो पहेँलोले चिल्लो दिन्छ, सेतोले प्रोटिन दिन्छ। त्यो 4.6। सबैभन्दा राम्रो गर्ने कसलाई? 6 वर्षको बच्चालाई र 60 वर्षको बुवा आमालाई। सबै छ हेर्नु त, 60 ग्रामको डल्लो, पृथ्वी जस्तै सानो तर पृथ्वी जस्तै, कहीँ कतै मिसाउन नमिल्ने, कसैले फोहोर गर्न नमिल्ने, यताउता गऱ्यो भने बरु फुट्दैन तर फोहोर हुन मान्दैन, केही बाहिरबाट मिसाउन मिल्दैन, नुन चिल्लो अमिलो पिरो उमाल्ने हो भने केही पनि हाल्न मिल्दैन। उमालेर खाने अन्डा सबभन्दा राम्रो हो, त्यही भएर भन्दैछु, बोइल एग केही पनि मिसाउन मिल्दैन। मलाई बिरामीले डाक्टर साहब चिल्लो खान हुन्छ, अमिलो खान हुन्छ, पिरो खान हुन्छ भनेर सोध्नुहुन्छ। अनि कम गर्नु भनेपछि फेरि अन्तिममा सोध्नुहुन्छ माछा मासु खाने कि नखाने भनेर सोध्नुहुन्छ। किनभने सबलाई के लाग्छ भने माछा मासु भनेको चिल्लो अमिलो पिरो बनाएरै खाने हो भन्ने सबैलाई लाग्छ। अस्ति भर्खर दसैँमा हामीले पनि त्यही गरियो, तर अन्डामा त्यस्तो हुँदैन। अन्डा चाहिँ सबै उमेर समूहले सबैले दिनको एउटा अनिवार्य खानुपर्छ। मैले त के भन्छु भने अन्डाले दिमागमा के गर्छ? राम्रो गर्छ। मुटुलाई के गर्छ? राम्रो गर्छ। मृगौलालाई के गर्छ? राम्रो गर्छ। पाचनमा के गर्छ? राम्रो गर्छ। हड्डीलाई के गर्छ? क्याल्सियम दिन्छ। त्यसो भए अन्डा खाएपछि दिमागले के हुने भयो त? दिमागको कारणले गर्दा तेस्रो हुने दोस्रो हुने भयो दिनको एउटा अन्डा खायो भने। दोस्रो हुने पहिला हुने भयो, पहिला हुने बोर्ड फर्स्ट हुने भयो दिनको एउटा अन्डा खाने। पढ्न चाहिँ पऱ्यो नि फेरि, महेन्द्र सरहरूले भने सुन्नु पऱ्यो नि फेरि, नपढी त हुन्न नि फेरि। दिनको 2 घन्टा पढ्ने र एउटा अन्डा खाने मान्छे फरकै पर्दैन, सबैको फर्स्ट मार्क्स आउँछ उस्तै पऱ्यो। कुरा बुझ्यो बुझेन? अनि पानी पिउनु पर्यो, त्यो सँगसँगै आमा बुवाले खुवाएको सागसब्जी खानु पर्यो। पहिला पहिला हामीले पढेको होइन भात बहादुर र साग बहादुर भनेर, धेरै भात भन्दा नि साग सब्जी सलाद अन्डा प्रोटिन बढी भएको खानुपर्छ भन्छ आजकल। एउटै अन्डाले 6 ग्राम दिन्छ उसलाई, मानव ऊ 20 किलो रहेछ भने 20 ग्राम भए पुग्छ, भनेपछि 6 ग्राम भएपछि उसको शरीर राम्रोसँग विकास हुन्छ। अघि सरले भन्नुभयो खासै कुनै पनि साइड इफेक्ट छैन, एकै दिन 15-20 वटा खाए के हुन्छ भन्ने म अरूलाई सिकाउँला, बच्चाले खाँदैन खाँदैन। आज हामीले दिँदा नै हजुरहरूलाई कति कतिवटा छ, दुई दुईटा अन्डा दिन्छ, नमिल्ने भए त मैले देऊ भन्दै भन्थिनँ नि। त्यसो भएको भएर दिनको एउटा अन्डा चाहिँ कम्तीमा खायो भने बच्चाहरूको दिमागको स्वास्थ्य राम्रो हुन्छ, मुटुको स्वास्थ्य राम्रो हुन्छ, ब्लड प्रेसर मेन्टेन हुन्छ, भोलि पर्सि रोगी भइँदैन, प्रोटिन राम्रो पाउँछ, सोच्ने तरिका राम्रो हुन्छ। अब तीन थरी कुरा हुन्छ। एउटा रोग लागेकालाई के हुन्छ? घाउ छिटो निको हुन्छ। गर्भवतीलाई के हुन्छ? अन्डा one of the best diet हो गर्भवती महिलालाई। अर्को ज्येष्ठ नागरिकलाई के हुन्छ? सुरक्षित छ। भर्खरको बच्चालाई सुरक्षित छ। यति भनेपछि रोगको हिसाबले नि सुरक्षित, उमेरको हिसाबले नि सुरक्षित, सस्तो पनि। अरू चिजभन्दा वास्तवमा भने नि यही हो सस्तो, किनभने यसले दिने कुरालाई हिसाब गऱ्यो भने सस्तो परेको। यसले हाम्रो ज्यानमा जे जे दिन्छ अरू 10वटा कुरा खाएर भन्दा एउटै कुराले त्यो सबै प्याकेजमा दिन्छ। त्यसो भएको भएर पृथ्वीले हामीलाई एउटा प्रकृतिले कुखुरा मार्फत अथवा अन्डा बनाएर हामीलाई चाहिँ राम्रो न्युट्रिसनको स्रोत, पोषणको स्रोत दिएको छ। त्यसो भएको भएर यो कुरा तपाईँहरूले आज गएर स्कुलमा आज कार्यक्रम भएको थियो, सरहरूले डाक्टरलाई बोलाएर अन्डाको बारेमा बताउनु भयो। अन्डा त जम्मा 60 ग्रामको हुँदो रहेछ, 6 मिनटमा उम्लिँदो रहेछ, तयार हुँदो रहेछ, कहीँ कतैबाट केही मिसाउनु मिल्दो रहेछ। पौष्टिकमा प्रोटिन सबभन्दा धेरै, अलिअलि शक्ति पनि पाउने, अलिअलि फ्याट पनि पाउने, र त्यसले चाहिँ शरीरको टाउको टुप्पादेखि खुट्टाको बुढ्यौलासम्म कहीँ नोक्सान नगर्ने राम्रो हुने भएको भएर आजबाट त मेरो एउटा नारा नै के भयो त, दिनको एउटा अन्डा भयो। ल मम्मी अरू केही नसकेर भए नि एउटा अन्डा खाना दिनको के गर्नुपर्छ, म त खाने भएँ, फर्स्ट हुन पाइँदो रहेछ। एउटा अन्डा खाएर 2 घन्टा सरहरूले भनेको होमवर्क गरेर पढियो भने फर्स्ट भन्ने नयाँ मुद्दा आयो, नयाँ नारा आयो भनेर खानु पर्यो। अरूलाई पनि त्यही भन्न पर्यो। आज जो स्कुल आउनु भएको छैन ती साथीहरूलाई पनि च्याप्प समातेर तिम्रो त छुट्यो नि, यसो यसो भयो नि कुरा भनेर भन्न पर्यो भेटेपछि छरपछि, है त? हुन्छ। अब एउटा लास्टमा एउटा प्रश्न सोध्छु अनि जान्छु है। अन्डा कति बेर लाग्छ अरे उम्लिन? 6 मिनट। कति ग्राम प्रोटिन पाउँछ अरे? 6 ग्राम। कति क्यालोरी? 66। 66, ठिकै छ। 6। सबैभन्दा राम्रो गर्ने उमेर कुनकालाई? 6। सबभन्दा ज्येष्ठ नागरिक कतिलाई? 60। 6। है, यति कुरा मैले 6 मिनटमा भनेर भ्याएँ। धन्यवाद। ल ल दुईटा।
ल लिया।